नमस्ते नमस्कार, स्वागत छ यहाँहरूलाई मुस्कान मिनी भ्लगमा। म देखाउन गइरहेको छु हाम्रो भाइको दुलही भित्ताउने कार्यक्रममा छौँ। यहाँ चाहिने सामग्रीहरू सम्पूर्ण जुटाइसक्नु भएको छ। उतातिर हुनुहुन्छ दुलहाको बाबा भने यतापट्टि सेतो फेटा बाँध्ने चाहिँ मेरो जेठो बाबा, यतापट्टि मेरो जेठो दादा हुनुहुन्छ। अब एकैछिनमा देख्नुहुन्छ तपाईँहरूले दुलही र दुलहाको तस्बिर पनि राखेको छु मैले। यहाँ आँगनमा आइ नै सक्नुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थिति हुनुभएको छ। दुलहा र दुलहीलाई ल्याएर आइसक्नु भएको छ। अब चाहिँ एकैछिनमा पर्छिने कार्यक्रम चाहिँ छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ रातिको माहौल एकदमै रमाइलो छ है। अब बिहे भनेपछि यो चाहिँ दुलही भिर्ताउने कार्यक्रम मात्रै हो, बिहे त बाँकी नै छ है। दुलही ल्याएर आउनको दिन मात्रै हो है। यो चाहिँ यति धेरै उपस्थिति हुनुभएको छ। सम्पूर्ण आफ्नो दाजुभाइ, छर छिमेक, इष्टमित्र सबैजना आउनुभएको छ। हाम्रो जेठो बाबा हुनुहुन्छ, सेतो फेटा बाँध्नु भएको छ। पर्छिँदै हुनुहुन्छ दुलहा दुलहीलाई, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ पहिलोचोटि भिडियो बनाउँदैछु यसरी। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह अनि सुझाव पनि दिन सक्नुहुनेछ। सम्पूर्ण मेरो फेसबुक साथीहरू लगायत म यो भिडियो युट्युबमा पनि अपलोड गर्नेछु। मेरो युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ मुस्कान सुनारमा। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह अनि सुझाव दिन सक्नुहुन्छ। दुलहालाई जिस्काउँदैछौँ हामी है। दुलही चाहिँ यहाँ पछाडि लुक्नु भएको छ। दुलही अहिले एकैछिनमा अगाडि आउनुहुन्छ, देख्नु चाहिँ भएको छैन। यता चाहिँ अब चाहिँ दुलहीलाई पनि देखाइयो, देख्न सक्नुहुन्छ। पछाडि उड्नु भएको छ दुलही, एकदम लजाउनु भएको छ नयाँ नयाँ ठाउँमा, नयाँ गाउँमा। यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ है, कान्छी आन्टी हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। एकदमै तयारी अवस्थामा अब भित्ताउनको लागि। हाम्रोतिर चाहिँ यसरी कलास दिएर दुलहीलाई अगाडि लगाइन्छ र दुलहा पछि। अब भिर्ताउँदैछौँ हामीले। देख्न सक्नुहुन्छ हजुरहरूले। सम्पूर्ण हाम्रो दाजुभाइहरू हुनुहुन्छ, धेरैजना उपस्थिति हुनुभएको छ। सम्पूर्णको नाम र देखाउन सकिनँ, नाम पनि लिन सकिएन, धेरैजना हुनुहुन्छ। दुलहा दुलही अब यहाँ ल्याएर राखिसकियो। अब भने टिकाटालोको कार्यक्रम सुरु हुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ अब लोगन्तेको पनि खोजी हुँदैछ यहाँनिर। अब लोगन्ते चाहिँ कता कता हुनुहुन्छ। एउटा बहिनी चाहिँ आइपुगी उता छेउमा, दुलहीको लोगन्ते भने यतापट्टि दुलहाको लोगन्ते छोरो, दाइको छोरो। तपाईँहरूले देखिरहनु भएको छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह अनि सुझाव दिन सक्नुहुनेछ पक्कै पनि। अब चाहिँ ढिला नगरिकन टिकाटालोको सुरुवात भइ नै सकेको छ। सबैभन्दा पहिला सबैभन्दा जेठो र सन्तानभरिकै जेठो हुनुहुन्छ हाम्रो जेठो बाबा, र धामी पनि हुनुहुन्छ है, हाम्रो कुलदेवताको धामी पनि हुनुहुन्छ। त्यस कारणले दुलहाको बाबाले भन्दा पनि धामीले टिका लाउने चलन छ हाम्रोमा। सबैभन्दा जेठो पनि हुनुहुन्छ हाम्रो जेठो बाबा। अब चाहिँ आशीर्वाद चाहिँ एकदम खतरा दिनुहुन्छ हाम्रो जेठो बाबाले। मैले चाहिँ उहाँको आवाज म्युटमा राखेर मेरो आवाज रेकर्ड गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सुरुवातीमा दुलहाबाट सुरु हुन्छ भने फेरि लोगन्ते फेरि हरायो, फेरि लोगन्तेको खोजी हुँदैछ। अब लोगन्तेलाई बोलाउँदैछौँ, एकैछिनमा आइपुग्छ। हाम्रोतिर चाहिँ यसरी दोहोरो टिका लगाइन्छ। तपाईँहरूकोतिर के कस्तो चलन छ, के छ, कस्तो छ, पक्कै पनि कमेन्ट बक्समा तपाईँहरूको सल्लाह अनि सुझाव दिनै हाल्नुहुनेछ। दुलहाको टिका लगाएर सकियो। अब भने दुलहीको पालो आयो। अब भने आशीर्वाद चाहिँ खतरै दिनुहुन्छ हाम्रो जेठा बाबाले। यो चाहिँ आवाज कपिराइट दिन्छ भनेर मैले आवाज चाहिँ म्युटमा राखिदिएँ, त्यही भएर मेरो मात्रै आवाज रेकर्ड गर्दैछु मैले। गीतको आवाज अनि अन्य अरू अरूको आवाज आयो भने एकदमै कपिराइट दिन्छ भिडियोमा। तपाईँहरू सम्पूर्णलाई थाहा नै छ है, फेसबुकले गरिखान दिँदैन। त्यस कारणले गर्दा पनि मैले सबै आवाजहरू म्युटमा एकदम खतरा खतरा डिजे लगाएर है, निकै रमाइलो छ। सम्पूर्ण रमाइलोहरू मैले सुनाउन सकेन, म्युटमा राखिदिएँ किनकि कपिराइट दिन्छ। तपाईँहरू सम्पूर्णलाई थाहै छ। लोगन्ते अझ पनि आइपुगेन, अब चाहिँ आउँदैछ लोगन्ते, देख्न सक्नुहुन्छ तपाईँहरूले। लोगन्तेको खोजी हुँदैछ, लोगन्ते अझै आइपुगेन, तपाईँहरूले देखिहाल्नुहुन्छ है, आइ नै हाल्यो। अब लोगन्तेको खोजी नै हुँदैछ, लोगन्ते पनि आइपुग्यो। अब लोगन्ते चाहिँ छोरो हो, दाइको छोरा। अब लोगन्ते पछिको उता बहिनी बसेको छ भाउजूको साथमा, दुलही भाउजू उता नन्न। अब दुलहीको गाउँबाट कोही लोगन्ते नआइसकेपछि भाउजूको साथमा चाहिँ बस्दिएको छ बहिनी, बहिनी बसेको छ। ऊ पनि रेकर्ड गर्दैछ है, मोबाइलमा भिडियो बनाउँदैछ। सम्पूर्ण एकदम बस्नु भएको छ, सबैले रमाइलो कुराकानी गर्दै हुनुहुन्छ। बाहिरतिर डिजे बज्दैछ है। सबै आवाजहरू मैले सुनाउन सकिनँ, रेकर्डमा त छ, मैले त्यो आवाजहरू म्युटमा राखिदिएको छु र मेरो भोइस मात्रै रेकर्ड गरेको छु। तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो परम्परा, हाम्रो रीतिरिवाज तपाईँहरूकोतिर के कस्तो हुन्छ? कमेन्टमा सल्लाह अनि सुझाव त दिनै हाल्नुहुन्छ। अब भने दुलहाको बाबा अङ्कल आउँदै हुनुहुन्छ यहाँ टिको लाउने क्रममा। ल अब भने अङ्कल आउनुभयो, दुलहाको बाबा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको फेरि एकदम फास्ट छ टिका लगाई, एकदम फास्ट टिका लगाउनु भयो उहाँले। देख्न सक्नुहुन्छ।